विश्लेषक अरुण कुमार सुवेदीजीलाई जोड्नेछौँ। अरुण सर, गुड मर्निङ।
हजुर
हजुर नमस्कार।
नमस्कार,
मैले विगत 1.5 दशकदेखि तपाईँको जुन राजनैतिक विश्लेषणको अनुपम नमुना क्षमता मैले फलो गरिरहेको अवस्था हो र तपाईँले जुन राजनीति नेपालको मात्र नभएर भूराजनीति र अन्तर्राष्ट्रिय सम्बन्ध पनि जुन किसिमले व्याख्या र विश्लेषण गर्नुहुन्छ त्यो धेरै नै उत्कृष्ट रहेको छ अरुण सर।
धन्यवाद।
र अहिले जुन अब निर्वाचनमा करिब 14 दिनमा सन्निकट आइसकेको अवस्था छ र राजनीतिक पार्टीहरूले कसैले करार पत्र, कसैले सम्झौता पत्र, कसैले घोषणा पत्र भनेर जनतामा ल्याइरहेको छन्। नेपाली काङ्ग्रेसले पनि हिजो जनकपुरमा आफ्नो आमसभा मार्फत आफ्नो प्रतिबद्धता पत्र जारी गरेको अवस्था छ। सायद आज राष्ट्रिय सभागृहबाट पुनः त्यसलाई सार्वजनिक गर्ने क्रममा रहेको छ। नेकपा एमाले पनि सार्वजनिक गर्ने आज घोषणा गरिसकेको छ र केही दलहरूले विगतमा गरिसकेको अवस्था छ। यो घोषणा पत्र जसरी जनतामा दलहरूले अगाडि सार्ने तर तिनको कार्यक्रम सम्बन्धमा कुनै चिन्ता र चासो नदेखिनु विगतको घटनाहरूले धेरै नै यो दुःख छ। यो घोषणा पत्रलाई तपाईँ जनतामा जुन दलहरूले लिएर गएको छ यसलाई कसरी विश्लेषण गर्नुहुन्छ र यो घोषणा पत्रको महत्त्व के कति हदसम्म निर्वाचनमा यसले असर पार्छ त्यसलाई छोटो विश्लेषण गर्नुहोस् अरुण सर।
होइन, यो घोषणापत्र भने चाहिँ सरकार बन्दाखेरिको आफ्नो नीति तथा कार्यक्रम र 5 वर्षमा चाहिँ लिने चाहिँ अब विकास सारा कुराहरूको गाइडलाइन हो पार्टीहरूको है। तर अब नेपालको इलेक्टोरल प्रोसेस यस्तो भयो कि कुनै पनि पार्टीको घोषणा पत्रलाई जनताले अनुमोदन गरेर त्यसलाई कार्यान्वयन गर्न सक्ने स्थिति नै भएन। 4-5 किसिमका घोषणापत्रहरूलाई एक ठाउँ राखेर कमन मिनिमम प्रोग्राम बनाउँदाखेरि हरेक पार्टीका घोषणापत्रमा भएका प्रतिबद्धताहरू खण्डित भए। हेर्नुहोस्, यो
हजुर, अगाडि बढ्नुहोस्। हजुर
विगतको स्थिति त्यो हो। अब अहिले पनि हेर्नुहोस्, हामीहरूको इलेक्टोरल सिस्टम एउटै छ, पार्टीहरूका घोषणापत्रहरू आइरहेका छन्। कतिपय स्थितिमा आवेगी कतिपय कुराहरूमा अब एमाले र कङ्ग्रेसको त पुरा हेर्न बाँकी छ होइन, र कतिपय स्थितिमा यो सामाजिक आवेग र विगतप्रतिको असन्तुष्टिलाई आफ्नो पक्षमा प्रयोग गर्नका लागि रणनीतिक औजारको रूपमा मात्रै घोषणापत्रहरू ल्याइएको देखिया छ। करार पत्र भन्नुहोस्, प्रतिज्ञा पत्र, जे भए पनि घोषणा पत्रै हो है त्यसलाई। अनि त्यो कन्टेन्ट जे हुन्छ र त्यसको औचित्य जे हो त्यो घोषणापत्रकै औचित्य हो, घोषणापत्रकै कन्टेन्ट हो, सकिहाल्यो होइन। जे फुर्का भिडाइदिए पनि। अब बाँकी दुईटाको हेर्न बाँकी छ। मलाई लागेको के हो भने अहिलेको परिस्थिति निर्माण हुनमा आर्थिक नीतिको असफलता र परराष्ट्र नीतिको असफलता हो। यो दुईटालाई सबैभन्दा महत्त्व दिएर अब कसले लिएर आउँछ आर्थिक नीतिको असफलतालाई? अब यो अहिले बदलिँदो विश्व परिस्थिति, फोर्थ रिभोल्युसन होइन, डिजिटल क्रान्ति, अब सबै चाहिँ क्लाउड बेस्ड इकोनोमी, यो सनराइज सेक्टरको बढ्दो अवस्था, यी सारा कुरालाई नेपालभित्र कसरी चाहिँ मतलब एड्रेस गर्ने भनेर कसले कसरी चाहिँ मतलब निकाल्छ हेरौँ। अब अरूको त हेऱ्यो, अरू कसैले गरेको छैन, काङ्ग्रेस र एमाले कसरी निकाल्छन्। अब त्यस पछाडि अब जुन परराष्ट्र नीति हामीहरूले विगतमा अवलम्बन गऱ्यौँ र कतिपय अवस्थामा संवैधानिकीकरणको कारणले अरर परराष्ट्र नीति भएर हामीले राष्ट्रको स्वार्थ केन्द्रित निर्णयहरू लिन नसक्ने अवस्था निर्माण भयो। त्यसलाई परिवर्तन गर्नका लागि कुन कुन पार्टीले कस्तो कस्तो प्रतिबद्धता घोषणापत्र मार्फत ल्याउँछन् त्यो हेर्न बाँकी छ। जनताले सबैले हेर्नुपर्ने दुईटा विषय हो पार्टीहरूको मूल्याङ्कन गर्दा। कसैलाई अतीतलाई गाली गरेर आवेग निर्माण गरेर है जनताको इमोसनमाथि खेल्ने काम अति भइसक्यो। यसलाई होइन, तपाईँले आर्थिक नीतिमा के लिने, परराष्ट्र सम्बन्ध कसरी सुधार्ने, यो दुईटा विषयलाई चाहिँ जनताले मध्यनजर गरेर भोट हाले भने आफ्नो कल्याण हुन्छ। आवेगमै भोट हाल्ने हो भने अब जनताको सामाजिक बुद्धिमत्ताले चाहिँ सही ठाउँमा प्रयोग नहुँदाखेरि धेरै देश संसारमा दुर्घटना पनि परेका छन्, धेरै देश सम्हालिएका पनि छन्।
अरुण सर, अब यो निर्वाचनको सन्निकट आज त फागुन 7 प्रजातन्त्र दिवस पनि हो।
हजुर,
हिजो पूर्व राजा ज्ञानेन्द्र,
र तपाईँ मार्फत सबैलाई सम्झाउदिनु भयो, सबैलाई शुभकामना मेरो।
हजुर, thank you very much,
नेपालको पहिलो जनक्रान्ति दिवस हो आज।
एकदमै राम्रो, एकदमै राम्रो। अरुण सर, यो हिजो मात्र पूर्व राजा ज्ञानेन्द्रको वक्तव्य आएको तपाईँले हेर्नुभयो होला।
हजुर हजुर।
पहिला राष्ट्रिय सहमति अनि मात्र निर्वाचन भनेर उहाँले चाहिँ मन्तव्य दिनुभएको छ। यसलाई अहिलेको परिवेशमा तपाईँ कसरी मूल्याङ्कन गर्नुहुन्छ?
होइन, अब हरेक वर्ष वैशाख 1 गते विजयादशमी र फागुन 7 गते विस्थापित महाराजका वक्तव्यहरू आइरहेका छन् निरन्तर रूपमा। अनि यसपालि पनि फागुन 7 गते वक्तव्य आयो। अब विस्थापित महाराज चाहिँ अब पूर्व राष्ट्राध्यक्ष पनि भएको कारणले नेपालको वर्तमान परिस्थितिप्रति आफ्नो धारणा राख्न उहाँको संवैधानिक अधिकार पनि हो। एक किसिमले पूर्व राष्ट्राध्यक्षको रूपमा उहाँको कर्तव्य पनि हो, उहाँले राख्नुभयो। त्यसलाई अब सम्पूर्ण पार्टीहरूले कसरी मनन गर्छन्, निर्वाचनको सङ्घारमा छ। अब यो निर्वाचनले समाधान दिन्छ कि दिँदैन भन्ने कुराको बहस पनि मूल प्रवाहका राजनीतिक पार्टीमा त्यत्तिकै छ हेर्नुहोस् आन्तरिक रूपमा। यो अवस्थामा अब पार्टीहरूले यसलाई महत्त्व दिएर बहसको रूपमा अगाडि लिएर आयो भने एउटा स्थिति बन्ला, तर त्यसले एउटा निर्वाचन चाहिँ कि पछि हट्ने होइन भने अन्यथा किसिमले अब प्रणाली विस्थापनमा जाने परिस्थिति आउनु पर्यो। अब त प्रणाली विस्थापनमा जाने र निर्वाचन पछि नहटाउने हो भने अब महाराजले चिन्ता गरिबक्स्यो, अब पार्टीहरूले आफ्नो किसिमले राजनैतिक प्रक्रियामा सहभागी हुनु पर्यो।
अब अरुण सर, गत जेनजी आन्दोलन 23-24 गतेदेखि निरन्तर रूपमा म पनि त्यो आन्दोलनमा सक्रिय सहभागिता र निरन्तर मैले चाहिँ शहीद परिवारको मुद्दा र घाइतेहरूको चाहिँ मागको मुद्दा लिएर म करिब 4 महिनामा माइतीघरमा सङ्घर्षमा थिएँ। अहिले जेनजीको रगतमा रजाई गर्ने मौका प्रस्तहरू पनि प्रशस्त भेटिएका छन्।
हजुर,
डिजिटल र सामाजिक सञ्जाल चक्रव्यूहमा जान्नेलाई हाँसो नजान्नेलाई गलपासो भन्दै गएको अवस्था छ। हामी जस्तो औसत समाजलाई यो जान्नेलाई श्रीखण्ड नजान्नेलाई खुर्पाकिट भनेको अवस्था छ। यस राजनीतिमा धमिलो पानीमा माछा मार्नेहरू प्रशस्त देखिएका छन्। यसलाई तपाईँ कसरी मूल्याङ्कन गर्नुहुन्छ?
राजनीतिमा यो सामान्य हो। हेर्नुहोस्, अब त्यो सङ्गठित विद्रोह थिएन, असङ्गठित विद्रोह थियो। अब जेनेरेसन जेडले कुरा उठाए, सहभागी धेरै भए होइन। अनि अब असङ्गठित विद्रोह भएपछि त्यो विद्रोहको प्रतिफललाई प्रयोग गर्नलाई सबैलाई छुट भयो। जस्तै आफ्नो सहमति असहमति एक ठाउँ छ। माओवादी विद्रोह जुन भयो, माओवादी विद्रोहमा जुन राजनीतिक अवतरण भयो त्यसलाई त माओवादीले ओनरसिप लियो नि त। त असङ्गठित विद्रोहको ओनरसिप कसैले लिएको छैन। त्यसबाट आएको परिस्थितिलाई प्रयोग गर्न सबै चाहिँ मतलब अहिले अगाडि बढिरहेका अवस्थामा छन्।
अब यो अहिले स्पष्ट रूपमा जुन राजनीतिक धार देखिएको छ अरुण सर, यो निर्वाचनमा गइरहेको म पार्टी भन्दिनँ, जुन राजनीतिक धार नेपाली काङ्ग्रेसले आफूलाई प्रजातान्त्रिक पहरेदारको रूपमा प्रस्तुत गरेको अवस्था, किनभने उसले अब प्रजातन्त्र र जुन संविधान बनाउन उसको सधैँ नै अगुवाई गरेको र विभिन्न आन्दोलन पनि उसले अगुवाई गरेको अवस्था छ। त्यसै गरी एउटा यसको सिधा प्रजातान्त्रिक एउटा उसको आफ्नो एउटा धार रहेको, दोस्रो समाजवादी कम्युनिस्टहरू नेकपा एमाले माओवादी लगायत अन्य सानातिना कम्युनिस्ट पार्टीको पनि एउटा समाजवादी कम्युनिस्टको धार रहेको, तेस्रो तपाईँको स्पष्ट हिन्दू सनातन धर्मको पुनर्बहाली र राज संस्थाको पुनर्बहालीको मुद्दा लिएर राप्रपा लगायत केही अन्य साना समूहहरू पनि जनतामा गइरहेको अवस्था र अन्य मधेसवादी समूहहरू आफ्नो सरकारमा जाँदा चाहिँ विखण्डन, आत्मनिर्णयको अधिकारको मुद्दा जस्ता मुद्दाहरू छोड्ने र सरकारबाट बाहिरिने बित्तिकै स्वतः ती मुद्दा उठाएर जनता भड्काउने गरेको एउटा मधेसवादी दलहरूको धार रहेको छ। र अर्को धार जुन अहिले वैकल्पिक राजनीतिको हामी नै स्रोत हौँ भनेर लोकप्रियतावादीको नाममा 4-5वटा पार्टी जनतामा गएको अवस्था छ। अब यी धारहरूलाई तपाईँले कसरी विश्लेषण गर्नुहुन्छ र यो धारहरूले चाहिँ आम निर्वाचनपछि यिनीहरूको परिणाम चाहिँ कुन धारतर्फ सोचिने तपाईँ देख्नुहुन्छ अरुण सर?
अहिले धार भनेको अघि मैले भने आर्थिक नीति र नेपालको परराष्ट्र सम्बन्ध सञ्चालन गर्ने, यी दुईटा विषय महत्त्वपूर्ण हुन्।
शासकीय स्वरूपमा परिवर्तनको धार भनेको एउटा राष्ट्राध्यक्षमा चाहिँ राजसंस्थात्मक राष्ट्राध्यक्ष हुनुपर्छ भन्ने कुरो राप्रपाको धार बाहेक अरूमा कुनै पनि धारमा मैले चाहिँ फरक देखाएको छैन यी दुईटा विषयमा। यसपालि नेपाली कङ्ग्रेसको अब घोषणापत्र पूर्व चाहिँ अब नवनिर्वाचित चाहिँ सभापतिका केही अभिव्यक्तिहरूले नेपाली कङ्ग्रेसले चाहिँ कमसे कम आर्थिक मुद्दामा आफूलाई थोडा मतलब राइटिस्ट र अलिकति प्रो ग्रोथ र प्रो क्यापिटल स्थापित गर्ने कुराहरू आइरहेको छ। अदरवाइज तपाईँले नेपालको आर्थिक स्वतन्त्रताको विषयवस्तु र राष्ट्रको स्वार्थमा केन्द्रित परराष्ट्र नीतिको विषयवस्तु, यी दुईटा विषयवस्तुलाई केन्द्रबिन्दुमा राख्नुभयो भने कम्युनिस्ट, राप्रपा र पहिलेको नेपाली कङ्ग्रेसमा कुनै फरक थिएन है। जुन कारणले नेपालले दुर्घटना बेहोर्यो ती कारणहरूलाई करेक्सन गर्ने कुरामा कोही पनि पहिले त्यो मतलब करेक्सन कोही गर्ने स्थितिमा थिएनन्, सबै एउटै ठाउँमा थिए। अहिले आएर त्यो गलत हो भनेर आफूलाई करेक्सन गरेर एउटा नवीकरणीय स्वरूपमा गएको चाहिँ नेपाली कङ्ग्रेस मात्रै हो, हेर्नुहोस् एउटा है। अब म अहिलेसम्म पनि रासपाको हकमा त आधारभूत अब यो संविधानलाई यथावत मान्ने कुरामा उहाँहरूले भनिसक्नु भएको छ, सकिहाल्यो। संवैधानिक प्रणालीगत परिवर्तनको कुरा उहाँहरूले पूर्ण विराम लगाइदिनु भयो। तर आर्थिक नीतिको विगतमा फेलर भएको हुनाले यसलाई यसरी करेक्सन गर्छौँ, परराष्ट्र नीतिको फेलर भएको हुनाले यसरी करेक्सन गर्नु छौँ भनेर उहाँहरूको काहीँ पनि आएको छैन। बिल्कुल अतीतमा घटित घटनाहरूको विरुद्ध निश्चित पार्टीहरू र निश्चित व्यक्तिहरूलाई को डिफेमेसनमा आधारित पोलिटिक्स मात्रै उहाँहरूले अगाडि बढाउनु भएको छ। यो पोलिटिक्स अफ डिफेमेसन जसरी अगाडि बढिरहेको छ, यो चाहिँ भोलि उहाँहरूका लागि पनि भयङ्करै काउन्टर प्रोडक्टिभ हुनेवाला छ र यसले अत्यन्तै गलत संस्कार, पाकिस्तान र बङ्गलादेशमा जस्तो निषेधको संस्कार, एउटा राजनैतिक दलको सत्ता आउँदा अरूलाई निषेध गर्ने संस्कारहरू अगाडि बढ्न सक्छ। त्यसकारण यो चाहिँ एकदम यसलाई अविलम्ब करेक्सन गर्न, तुरुन्तको भोटको राजनीतिलाई मात्रै मध्यनजर ध्यान दिने होइन, अविलम्ब यसलाई करेक्सन गर्नलाई चाहिँ म उहाँहरूलाई आह्वान पनि गर्छु। हेर्नु,
अरुण सर, तपाईँले गगन थापाको र विशेष महाधिवेशनको चर्चा गरिहाल्नुभयो। सभापति गगन थापाले चाहिँ विशेष महाधिवेशनको दौरान विशेष गरेर जुन संवैधानिक निकायको नियुक्ति, अख्तियार, लोकसेवा र निर्वाचन आयोगको नियुक्तिको लागि चाहिँ छुट्टै एउटा पारदर्शी तरिकाले नियुक्ति गर्ने, जुन कुलिङ पिरियडको कुरा आएर सचिवहरू लाइन लागेको त लाजमर्दो र घिनलाग्दो अवस्थाले तपाईँले देखिहाल्नु भएको छ। र उहाँले के पनि एउटा शब्द बोल्नु भएको छ भने अब अख्तियारले चाहिँ नेपाली सेना र अदालततिर पनि औँलो सिधा पार्छ भनेर जुन अभिव्यक्ति दिनुभएको थियो, त्यसलाई तपाईँ कसरी मूल्याङ्कन गर्नुहुन्छ?
अब म चाहिँ के भने संसारको कुनै पनि प्रजातान्त्रिक मुलुकमा अख्तियार जस्तो निकाय छैन। संसद सर्वेसर्वा हुन्छ, सार्वभौम निकाय हो। त्यस पछाडि राजस्व अनुसन्धान सम्बन्धी निकायहरू हुन्छन्, money laundering, anti money laundering सम्बन्धी निकायहरू हुन्छन्, आफ्ना आफ्ना तत्त काम गरेका छन्। क्रिमिनल इन्भेस्टिगेसनको आफ्नै निकाय हुन्छ, पुलिससँग सम्बन्धित इन्टेलिजेन्सहरू हुन्छन् होइन। अब यो निकायलाई यसको क्षेत्राधिकार बढाउने होइन, यो निकाय सकिन्छ भने संविधान परिवर्तन गरेर खारेज गर्नुपर्छ भनेर उहाँलाई मैले त आह्वान गरेको छु। सबै पार्टीलाई मेरो आह्वान हो, यदि यस्तो वर्तमान अवस्थामै पनि यो निकाय रह्यो भने नेपालको कर्मचारी तन्त्रले केही पनि काम गर्दैन। तपाईँ आज मन्त्री प्रधानमन्त्रीसित डराउँदैन, अख्तियारसित डराउँछ। त्यो प्रधानमन्त्रीले कसरी शासन गर्छ? सचिव मन्त्रीसित होइन, अख्तियारसित डराउँछ। त्यो मन्त्रीले कसरी मन्त्रालय चलाउँछ? यो जुन के छ भने गैर निर्वाचित संवैधानिक निकायको आतंकले जुन पुरै राज्य सञ्चालन प्रणाली प्यारालाइज भएको छ, यसबाट मुक्त गर्न जरुरी छ नेपाललाई। होइन भने कुनै निर्णय हुँदैन, आर्थिक विकास हुँदैन, केही पनि हुँदैन। बाटो बनाउने जेल गएको छ यार, पुल बनाउने जेल गएको छ, बाहिरबाट बिड गरेर त्यो मतलब टेन्डर गर्ने पर विदेशी कम्पनीहरू त्यो मतलब लाई माथि त्यो मतलब मुद्दाहरू लागेको छ।
नेपालमा यस्तै रहने हो भने कुनै मान्छे पनि अख्तियारको दायरा अख्तियारले नडामेको एकजना मान्छे हुँदैन। यो एकदम यस्तो संवैधानिक आतंक निर्माण भन्ने निकाय संसारको कुनै पनि प्रजातान्त्रिक मुलुकमा नभएको हुनाले सबै पार्टीले राष्ट्रिय सहमतिमा यस्तो निकाय खारेज गर्नुपर्छ।
अब तपाईँले यो जुन अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सबैलाई डाम्न सक्छ भनेर भन्नुभयो र यसमा पहिलाको प्रमुख चाहिँ अख्तियार प्रमुखै दीप बस्नेत पनि आफै डामिएको अवस्था तपाईँलाई थाहा छँदैछ र साथसाथै लोकमान सिंह कार्कीको जुन आतङ्क थियो अहिले उहाँ चाहिँ बिरालो आउँदा चाहिँ मुसो धुलोभित्र पसेको जस्तो कता लुकेर बस्नुभएको अवस्था छ।
मेरो
र त्यसको साथसाथै तपाईँले अहिले जुन हाम्रो छिमेकी मुलुकहरूको तपाईँ अन्तर्राष्ट्रिय सम्बन्ध भूराजनीतिको ज्ञाता भएको हुनाले तपाईँ पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको चाहिँ परराष्ट्र सल्लाहकार पनि काम गरिसक्नु भएको अनुभव छ र तपाईँले अघि बङ्गलादेश र पाकिस्तानमा जुन बङ्गलादेशमा अवामी लिगलाई र पाकिस्तानमा चाहिँ पिटिआईलाई प्रतिबन्धित गरेको अवस्था थियो भनेर जुन भन्नुभयो र अहिले इमरान खानको स्वास्थ्य र आँखाको नानी नै बिग्रिने अवस्था भनेर समाचारहरू विभिन्न सञ्चार माध्यममा आइरहेछन्। ती देशहरूको तुलनामा हाम्रो नेपालको जुन प्रजातान्त्रिक अवस्था र जुन निषेधको राजनीति नभएको अवस्थालाई तपाईँले कसरी मूल्याङ्कन गर्नुहुन्छ?
यो चाहिँ के छ भने मैले धेरै ठाउँ बोलेको छु, सांस्कृतिक कारणले र सभ्यताको जुन विकास क्रममा नेपाल, भारत, श्रीलङ्काको सभ्यताको विकास क्रममा चाहिँ त्यहाँ निषेध पहिले पनि नभएको अवस्था हो। अहिले जुन क्यान्सल कल्चर र ओक लेफ्टिस्टहरूको नेपालको समाजमा विभिन्न किसिमले प्रभावको कारणले नेपालमा जुन सभ्यताको धरोहरको रूपमा आएको संस्कृतिलाई चाहिँ मतलब चुनौती दिने र त्यो संस्कृतिबाट मानिसहरूको लाई बाहिर निकाल्ने कामहरू तीव्रतर रूपमा भएको छ। त्यो भयो भने हामीहरू पनि निषेधको अध्यायमा जान्नौँ भन्ने छैन। अहिले जुन घृणामा आधारित राजनीति छ, पोलिटिक्स अफ डिफेमेसन जसरी अगाडि बढेको छ, त्यसले त्यही स्थितिमा हामीहरूलाई नलैजाला भन्ने छैन है। यसबाट चाहिँ मुक्त हुनैपर्छ। मान्छे त्यो समाजमा पोलिटिक्स अफ डिफेमेसन प्रति जुन बढ्दो उत्ताउलो आकर्षण बढेर गएको छ, त्यसले हाम्रो सामाजिक बुद्धिमत्ताको त्यो मतलब भोलि गलत ठाउँमा उपयोग भएर हामी दुर्घटना पर्ने सम्भावना प्रबल बन्दै गएको देख्छु म।
अरुण सर, यो समयको कारणले तपाईँसँग आज कुरा यतिकैमा हामीले सक्नुपर्ने भयो। तपाईँको जुन अनुपम नमुना जुन राजनीतिक विश्लेषण रेडियोमा तपाईँलाई निम्ताउँछौँ, अहिलेको लागि तपाईँलाई धेरै धेरै धन्यवाद अरुण सर।
यहाँलाई पनि धन्यवाद।